आज हामी पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट हामी नमुना प्रश्नहरू लिनेछौँ जुन एकदम महत्त्वपूर्ण रहेका छन्। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो भनिएको छ। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? अप्सन एमा पाठ्य विवरण, अप्सन एमा पाठ्य विवरण, अप्सन बीमा सिकाइ अनुभव, अप्सन सीमा रेस कोर्स, अप्सन डी माथिका सबै। तपाईहरूले आफ्नो मूल्याङ्कनलाई आफै गर्न सक्नुहुनेछ। तपाईहरूले पढेको कुरा तपाईहरूले आफ्नो मूल्याङ्कन आफै गरौँ। प्रश्नको एन्सर कमेन्टमा लेखेर तपाईले एन्सर मिलेको छ कि छैन चेक जाँच गर्न सक्नुहुनेछ। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? पाठ्यक्रमको शाब्दिक अर्थ हो, पाठ्यक्रमको शाब्दिक अर्थ हो रेस कोर्स हो। पाठ्यक्रमको शाब्दिक अर्थ के हो त? रेस कोर्स हो। प्रश्न नम्बर 2, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? अप्सन ए उद्देश्य क्रियाकलाप विषयवस्तु मूल्याङ्कन, अप्सन बी उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन, अप्सन सी विषयवस्तु उद्देश्य क्रियाकलाप मूल्याङ्कन, अप्सन डी माथिका कुनै पनि होइन। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन हो त? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये हो उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन। उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन पाठ्यक्रम तत्त्वको क्रम उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन हो। प्रश्न नम्बर 3, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाई पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाई पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाई पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यो भनाई पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित छ। पाठ्यक्रमको व्यापक अर्थसँग पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाई पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित छ। प्रश्न नम्बर 4, पाठ्यक्रमका सम्बन्धमा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो यो कसको बनायो? पाठ्यक्रमका सम्बन्धमा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो यो कसको बनायो? अप्सन ए राशि पयो 2028, option B Froebel, option C Dewey, option D UNESCO. पाठ्यक्रमका सम्बन्धमा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो यो कसको बनायो? यो बनाइ राशि पयो 2028 को बनायो। यो राशि पयो राष्ट्रिय शिक्षा परियोजना 2028 को बनायो। पाठ्यक्रमका सम्बन्धमा शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो राशि पयो 2028 को बनायो यो। प्रश्न नम्बर 5, पाठ्यक्रमको सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व कुन हो? पाठ्यक्रमको सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व कुन हो? अप्सन ए विशिष्ट उद्देश्य, अप्सन बी उद्देश्य, अप्सन सी सिकाइ अनुभव, अप्सन डी मूल्याङ्कन। पाठ्यक्रमको सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व कुन हो? अप्सन ए विशिष्ट उद्देश्य, अप्सन बी उद्देश्य, अप्सन सी सिकाइ अनुभव, अप्सन डी मूल्याङ्कन। पाठ्यक्रमको सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व हो उद्देश्य। पाठ्यक्रमको सबैभन्दा प्रमुख तथा मार्गनिर्देशक तत्त्व कुन हो त? उद्देश्य हो। प्रश्न नम्बर 6, पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो? अप्सन ए उद्देश्य प्राप्त गर्न बनाएको शैक्षिक योजना, अप्सन बी उद्देश्य प्राप्तिका लागि गरिने विशेष प्रयास, अप्सन सी विद्यालयमा पठन पाठन गरिने विषयवस्तुको क्रमबद्ध सूची, अप्सन डी शिक्षकले विद्यालयमा प्रदान गरिने ज्ञान। पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो? पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये हो उद्देश्य प्राप्त गर्न बनाएको शैक्षिक योजना। उद्देश्य प्राप्त गर्न बनाएको शैक्षिक योजना पाठ्यक्रमको व्यापक अर्थ हो। प्रश्न नम्बर 7, टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरण तत्त्वहरूको क्रम कुन सही छ? टाइलरका अनुसार पाठ्यक्रमको निर्माण चरण तत्त्वहरूको क्रम कुन सही छ? कुन क्रम सही होला त? उद्देश्य, सिकाइ, अनुभव, छनौट, सिकाइ अनुभवको सङ्गठन, मूल्याङ्कन। यो पाठ्यक्रम निर्माणको चरणको तत्त्वहरूको क्रम यो सही रहेको छ। सबैभन्दा पहिले उद्देश्य, सिकाइ, अनुभव, छनौट, सिकाइ, अनुभवको सङ्गठन, मूल्याङ्कन। टाइलरका अनुसार पाठ्यक्रम निर्माणको चरण र तत्त्वहरू अप्सन ए सही रहेको छ। प्रश्न नम्बर 8, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? एकमा रहेको छ सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्छ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, शिक्षणको लागि योजना बनाउन मद्दत गर्दछ। 1 र 2, 1, 2 र 3, 1 र 3, 2 र 3। तलका मध्ये कुन भनाइले शिक्षकका लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? कुन भनाइले दर्शाउँछ होला? एकले पनि दर्शाउँछ, दुईले पनि दर्शाउँछ, तीनले पनि दर्शाउँछ। त्यसैले 1, 2, 3 सबैले दर्शाउँछ। प्रश्न नम्बर 9, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? अप्सन ए सुसुप्त पाठ्यक्रम, विषयगत पाठ्यक्रम, अपेक्षित पाठ्यक्रम, अनपेक्षित पाठ्यक्रम। सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ त?
यो समेट्छ सुसुप्त पाठ्यक्रमले। शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा सुसुप्त पाठ्यक्रमले समेट्छ यो कुरा। प्रश्न नम्बर 10, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? अप्सन क ज्ञान र विषयको प्रकृति, बालबालिका वा विद्यार्थी, शिक्षाको उद्देश्य र शैक्षिक सामग्री। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भनेको छ। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व होइन शैक्षिक सामग्री होइन मुख्य तत्त्व। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व शैक्षिक सामग्री होइन। प्रश्न नम्बर 11, एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? अप्सन ए लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन, विशेष सङ्गठन। विषयगत सम्बन्धलाई के भनिन्छ होला त? समतलीय सङ्गठन भनिन्छ। के भनिन्छ? समतलीय सङ्गठन भनिन्छ। एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई समतलीय सङ्गठन भनिन्छ। प्रश्न नम्बर 12, पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? अप्सनको महत्त्वको आधार, चाकको आधार, उपयोगिताको आधार, माथिको सबै। पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? पाठ्यक्रमको विषयवस्तुको छनौटको आधार महत्त्वको आधार, चाकको आधार, उपयोगिताको आधार, माथिका सबै हुन्। माथिका सबै हुन्। प्रश्न नम्बर 13, शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? अप्सनको सन्दर्भ सामग्री, शिक्षक निर्देशिका, पाठ्यक्रम, विद्यालय सुधार योजना। शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? मुख्य आधार मानिन्छ पाठ्यक्रमलाई। शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ त? पाठ्यक्रमलाई मानिन्छ। प्रश्न नम्बर 14, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी शिक्षण विधि, अप्सन डी मूल्याङ्कन। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? उद्देश्यलाई सङ्केत गर्छ। यसले केलाई सङ्केत गर्छ त? उद्देश्यलाई सङ्केत गर्छ। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ त? उद्देश्यले। प्रश्न नम्बर 15, ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? अप्सन ए संज्ञात्मक क्षेत्र, अप्सन बी प्रभावित क्षेत्र, अप्सन सी सिप क्षेत्र, अप्सन डी मनोक्रियात्मक क्षेत्र। ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? सिप क्षेत्र होइन। शिक्षाको उद्देश्य सिप क्षेत्र होइन।
ब्लुमको वर्गीकरण अनुसार प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ? प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ? अप्सन ए मूल्याङ्कन, प्रयोग, विश्लेषण, बोध। यो सिकाइ सक्षमता प्रयोगले परीक्षण गर्छ। केले त? प्रयोगले परीक्षण गर्छ यो। प्रश्न नम्बर 17, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन। यो विश्लेषण तहमा पर्दछ। कुन तहमा पर्दछ? विश्लेषण तहमा पर्दछ। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु विश्लेषण तहमा पर्छ। ब्लुमका अनुसार संज्ञात्मक तहको जम्मा क्षेत्र कतिवटा रहेका छन्? ब्लुमका अनुसार संज्ञात्मक तहको जम्मा क्षेत्र कतिवटा रहेका छन्? 7, 8, 5, 6 कतिवटा रहेका छन्? 6वटा रहेका छन्। कतिवटा त? 6वटा। प्रश्न नम्बर 19, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलको मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? अप्सन ए शिक्षा र क्रम, अप्सन बी सिकाइ उपलब्धि, अप्सन सी शिक्षण क्रियाकलाप, अप्सन डी विद्यार्थी मूल्याङ्कन। पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलको मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? क्षेत्र र क्रम। कुन त? क्षेत्र र क्रम। प्रश्न नम्बर 20, पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलको मध्ये कुनले जनाउँछ? पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलको मध्ये कुनले जनाउँछ? अप्सन ए व्यावहारिक र साधारण उद्देश्य, अप्सन बी विषयवस्तु र सामग्री, अप्सन सी क्रियाकलाप र मूल्याङ्कन, अप्सन डी क्षेत्र र क्रम। पाठ्यक्रमको लम्बी र समतलीय समन्वयलाई तलको मध्ये कुनले जनाउँछ? क्षेत्र र क्रमले जनाउँछ। पाठ्यक्रमको लम्बी र समतलीय समन्वयलाई तलको मध्ये कुनले जनाउँछ त? क्षेत्र र क्रमले जनाउँछ। क्षेत्र र क्रमले जनाउँछ।